नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। अब दसैँ पनि सकियो होइन, दसैँको शुभकामना आदान प्रदान गर्ने दिनहरू पनि सकिए। अब चाहिँ कामको कुरा गर्नु पर्यो। देशको प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो देश शोकमा परेको बेला दसैँको टीका पनि नलगाएको हामीले समाचार सुन्न पायौँ र कहीँ तस्बिर पनि देखिनौँ। तर जेएनजीका परिवारमा आँसु बगिरहेको, अझै आँसु पुछिएको छैन। तर यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरूलाई चाहिँ सुरक्षा दिएर बकाइदा देशमा राखिरहेको छ। अब जेएनजीको माग के हो? प्रधानमन्त्रीले बुझेरै त यो टीकालाई चाहिँ रोकेको होला, म टीका लगाउँदैन भन्ने कुरा चाहिँ होला। तर अब उनलाई चाहिँ अनुसन्धानमा ल्याउन चाहिँ कसले रोकिरहेको छ? जेएनजीको माग त त्यही थियो नि त। जसरी पहिलो दिन आन्दोलनमा गएका बेला गोली चलाइयो, उनको विरुद्ध आन्दोलन, उनलाई चाहिँ हिरासतमा लिने र अनुसन्धान गर्ने, यदि गल्ती रहेछ, उनले आदेश दिएका रहेछन् भने उनलाई जेल चलान गर्नुपर्ने होइन। अब जेएनजीको माग पुरा नगर्ने र जेएनजीकै ढाडमा टेकेर आफू प्रधानमन्त्री बन्ने र अहिले राज पुरानैलाई बचाएर राख्ने नि आयो भने चाहिँ जेएनजीहरू फेरि उर्लिनेछन्। यस्ता सरकार त्यस्ता सरकार केपी ओलीलाई त फालिदिए भने अब आफै बनाएका प्रधानमन्त्रीहरूलाई त यिनले 2 मिनटमा फालिदिन्छन्। त्यो भएको कारणले अब काम गर्ने बेला भएको छ। अब सुरक्षा दिने, उनलाई सुविधा दिने, उनको कुरा सुन्ने, उनलाई चाहिँ फोन गरेर सोध्ने दिन गए। अब मात्र काम हुन्छ कि उनलाई अनुसन्धानमा ल्याउने र जेएनजीको परिवारमा बगिरहेको आँसुलाई पुछिदिने प्रधानमन्त्रीज्यू। अब तपाईँहरू के भन्नुहुन्छ, कमेन्ट गर्नुहोला भन्न चाहन्छु।